ठुलो आन्दोलन गरिसकेको मान्छे एउटा 25 वर्ष 26 वर्षको मान्छेहरू मजासँग हुन सक्छन्। मैले पनि 28 वर्षमा अलमोस्ट पिएचडी सकेको थिएँ, जनकले पनि सकेको थियो। हामीहरू क्यापेबल थियौँ नि त काम गर्नको लागि भन्ने इक्जाम्पल। त्यो भएर यसमा चाहिँ थोरै शङ्का गर्नुपर्ने ठाउँ चाहिँ छ है। मैले चाहिँ सुदन गुरुङको पक्षमा भएर बोल्न खोजेको होइन कि वास्तवमा जे देख्यो त्यही बोले हो।
यो मलाई चाहिँ यो विषयमा चाहिँ मलाई के लाग्यो नि सर, यो जेनजीको भाइहरूले माइन्ड नगर्नु भाइहरू है, बाटो भएर दाजु बोल्यो भनेर कुनै पनि जेनजीको भाइहरू चाहिँ माइन्ड नगर्नु।
कोही न कोही हुनुपर्थ्यो भन्ने जस्तो लाग्छ मलाई। हजुर,
तपाईँहरूले यो जुन पाराले एउटा डिसेन्ट्रलाइजेसन मेथडबाट मब लिनुभयो नि, यसको असर हो यो। एउटा न एउटा कोअर्डिनेटर तपाईँले छान्नै पर्छ, किनभने उहाँहरूको चाहिँ डिसेन्ट्रलाइजेसन मेथड छ क्या। कोही पनि कोअर्डिनेटर हुँदैन, कोही पनि कोअर्डिनेटर कोही पनि हुँदैन। सुदन गुरुङले पनि जेनजीको टिमलाई चाहिँ पानीको बोतल भएर पानी खुवाउनु गएको, ऊ पनि जेनजीको ग्रुपको आन्दोलनकारी होइन सुदन गुरुङ आफै पनि। त्यो एउटा समाजसेवी हो। अनि उसले चाहिँ त्यहाँ जेनजी आन्दोलन गर्ने मान्छेहरूलाई चाहिँ उसको पहिल्यैदेखिको टिम थियो, नेपालमा धेरै ठाउँ सपोर्ट गरिसकेको सुदन गुरुङले। अनि जेनजीको आन्दोलन हुन आँट्दा त्यहाँ पनि भाइहरूलाई चाहिँ पानी बाँड्ने, लड्यो ओऱ्यो केही भयो भने त्यसलाई सहयोग गर्ने त्यो टिम हो क्या। सुजन गुरुङ त आन्दोलनकारी नै होइन। अन्तिममा गएर सुजन गुरुङको चाहिँ अर्को त्योभन्दा त्यहाँभन्दा अगाडि जेनजीले चाहिँ सुजन गुरुङले सहयोग गरेको चाहिँ सुजन गुरुङको चाहिँ एउटा सेन्ट्रल च्यानल जस्तो हो क्या, त्यति मात्रै हो। र भाइहरूले कसरी हुन्छ तपाईँहरू मिल्नुहोस्, सबै मिलेर यो डिसेन्ट्रलाइज मेथडबाट भयो भने कसरी हुन्छ तपाईँहरूले एउटा कोअर्डिनेटर निकाल्नुहोस् क्या, अनि त्यो कोअर्डिनेटरलाई पठाउनु, सबैले त्यसलाई पत्याउनुहोस्, विरोध नगर्नुहोस् त्यसलाई। आज एउटा किनभने डिसेन्ट्रलाइज मेथडबाट गइसकेपछि के हुन्छ भने कोअर्डिनेटर निकाल्यो भने त कोअर्डिनेटर कसरी भइस्, हाम्रोमा त लिडर सिस्टमै थिएन, त लिडर कसरी भइस्, त्यो हुन्छ के। अब तपाईँले त्यो नगरेर सबैले मिलेर एउटा लिडर निकाल्नुहोस् अनि लिडर पठाउनुहोस्। हेर्नुहोस् त यो सुदन गुरुङ म लिडर हुँदिनँ नि भनेर कुवा कुवा रोइरहेको छ बिचरा, अनि तपाईँहरूको लिडर जस्तो भएर उसले एक्टिङ भएर काम गरिदिनु परेछ, यो अलिक भएन के है। ऊ आफैले भनिरहेछ बार बार म लिडर हुँदिनँ, मलाई नेता नभनिदेऊ, मलाई लिडर नभनिदेऊ भनिरहेछ ऊ आफैले, र पनि उसलाई खर लागिरहेछ। तपाईँहरूले मिलेर एउटा कोअर्डिनेटर बनाउनुहोस्, लिडर नभएर नि कोअर्डिनेटर, जसले कोअर्डिनेसन गर्छ तपाईँहरूको टिमलाई। 8 10 20 25वटा टिम छ नि त उहाँहरूको, त धेरैवटा टिम छ कि, त्यो टिमलाई कोअर्डिनेट गर्ने एउटा टिममा कोअर्डिनेटर बनाउनुहोस् अनि त्यो मान्छेलाई पठाउनुहोस् के। एक्ज्याक्ट मन्त्री नै दिन्छ सुशीलाले, त्यही मान्छे नपाएर सुशीलाले यो गरे हो, सुशीलाले नि खोज्या हो नि त, अब मान्छे नै छैन भएको त्यो हो क्या।
होइन यसो होला गुरुल सर, सुशीला कार्की आफ्नो ठाउँमा सही होलिन् होइन, उनले त्यो पद लिन् पनि, उनको लिने इच्छा पनि सुरुवाती इच्छा होइन, त्यो बुझ्या छ। तर नेपाली सेनाको चाहिँ यहाँ ठुलो चलखेल अथवा इन्फ्लुएन्स छ क्या सर यो मन्त्रीमण्डलमा, र जसको कारणले गर्दा के यो सुदन गुरुङ लगायत जेनजीहरू अहिले मन्त्रीमण्डलमा सामेल हुनबाट छुटेका त होइनन् भन्ने ठुलो प्रश्न रहन्छ नि सर। उनीहरूको भावना नै तपाईँले समेट्न सक्नु भएन भने कसरी चाहिँ सरकार बन्छ, सोच्नु न आफै।
सुजन गुरुङलाई त हुनु भन्दा नि त्यो हुनै मान्दैन सर।
सुदन गुरुङको मात्रै कुरा गरे होइन क्या सर, जेनजी समूहबाट भने के भयो, कोही नै भएन नि त। सुदन गुरुङको मैले उसको आइसोलेटेड इक्जाम्पल लिन खोजेको होइन सर, तर कोही पनि नहुनु भनेको चाहिँ शङ्कास्पद चाहिँ हो सर, मिनिमम यति चाहिँ मान्नुहोस्। ल हाम्रो अरू सरहरू पनि जोडिनु भएको छ, ल जनक सर अगाडि बढाउनुहोस् है।
ल ठिकै छ, हाम्रो राघव सर आउनुभएछ। ल राघव सर नमस्कार तपाईँलाई। के छ राघव सर, हिजो बेलुका सुत्ने बेलामा रिसाउनु भएको छ?
सर।
नमस्कार। ल सर, के छ सर धारणा राख्नुहोस् तपाईँको। अहिले यो फेरि पनि तपाईँलाई पनि क्विकली रिक्याप चाहिँ, अब सुशीला कार्कीको राजीनामै माग्न थालिएछ। अब के छ त सर, यो जेनजीहरू त खुट्टा त एक हप्ता हुन पाएन, 4 दिन हुन पाएन, खुट्टो लडबडा हो, के भयो सर यहाँनिर यति ठुलो असमझदारी कहाँ आयो?
सर यस्तो हो, अब अहिले त्यो सण्ड मुसण्डहरू एकदम बाटोमा आइरहन्, छरपष्टै छन्, तपाईँले थाहा पाउनु भएकै छ होला। अनि के रे तपाईँको कार्यकर्ताहरूलाई पनि कारवाही गर्छौँ भन्दै अहिले अग्नि सापकोटाले नि अभिव्यक्ति दिएको, हरेक दलका त्यो दलालहरू थिए नि, उनीहरू चाहिँ अहिले सल्बलाएर एकदमै उफ्रिरहेको बेलामा तपाईँको यो चिजहरू अपेक्षित नै हो सर। यति धेरै त्यो कस्तो भन्दा हामीले एकदम त्यो रियाक्सन बढी गर्छौँ कि अथवा हामीले यो रुमलाई रियाक्टिभ बनाउनलाई पनि यो गर्छौँ कि भन्ने कुरा पनि हो। र एउटा शङ्का के हो भन्नुहुन्छ भन्दा शङ्का है जस्तै हाइज्याक भएको हो भन्ने कुरामा जुन वीरेन्द्र सरले गर्नुभएको शङ्काको कुरालाई चाहिँ शङ्कालाई थप सुविधा चाहिँ के छ भन्नुहुन्छ भन्दा त्यसमा प्रतिनिधि छान्ने बेला यो त्यो भन्ने कुराहरू चाहिँ गर्न पाइयो। अब 6 महिनाको लागि जुन सरकार बनेको छ त्यो सरकार चाहिँ त्यति सहजै रूपमा जस्तै के अरे अघि हाम्रो वीरेन्द्र सरले भन्नुभएको जस्तो फटाफट गएर यो एमाले जे जे भन्यो त्यही त्यही गरिदिने खालको अथवा यो खालको सुविधा नगर्ने खालको हाम्रो नेतृत्व सुशीला कार्कीको बन्यो भन्ने अपेक्षाले पनि केही अब निर्वाचन चाँडै गर्नु छ अनि त्यही बिचमा अब कारवाहीहरू पनि गर्नु छ, त्यो कारणले गाह्रो छ यो सरकारलाई, त्यो छुट्टै कुरा हो। अनि 100% समर्थन पाउनुपर्छ पाइन्छ भन्ने कुराको अपेक्षा थिएन सर, किन भन्दा त्यो तपाईँको अहिले जुन के अरे स्वागत नेपालहरू लगायतका होइन अब उनीहरू बनाउने अनि त्यतिखेर यो जेनजी आन्दोलन भनेको त एन्टी करप्सन मुभमेन्ट नै हो नि, तपाईँले मैले हामीले बुझेको कुरा त्यति नै हो भन्ने हो भने त्यो एन्टी करप्सन मुभमेन्टमा चाहिँ सबै दलका एउटै ठाउँमा थिए, तर अहिले चाहिँ तिनीहरू एक ठाउँमा किन हुन नसक्ने भए भन्दा त्यो दलका अब स्वार्थहरू हुने भयो क्या। तपाईँको यति बेला आइपुगेपछि चाहिँ उनीहरूको आफ्नो स्वार्थ पनि त्यसमा लगेर अनि ए ल मैले चाहिँ यो पाउन पर्थ्यो भन्ने कुराहरूको त्यो उनीहरूको डिमान्ड रहने भएको कारणले यो विवादहरू जारी रहेका हुन्। अनि यी सबै कुराहरू 100% पानी सङ्लो हुने भन्ने खालको चाहिँ छैन, तर I hope कि लाइक मलाई के कुरामा आशा छ भन्दा कुलमान घिसिङ ऊर्जामा पुगेका छन्। अब उनलाई आफैलाई त्यहाँबाट फालिया थियो, उनले त्यहाँ भए गरेका र हुने गरेका कुनै काम गर्लान्, महाभियोग लागे कि र त्यही महाभियोगमा चाहिँ बीबीसीमा तपाईँको बोल्दै गर्दाखेरि त्यो चर्चित भएका हाम्रा सागर ढकालको उसमा गर्ने ती शेरबहादुरले भनेको त्यहाँ अब केही सहमति भएको थियो, त्यही भएर फिर्ता ल्याए भने जस्तो होइन, उनले आफ्नो करियरमा गरेको कामलाई समेत परेको कमसेकम त्यो रिभेन्ज टु the रेभेनेन्ट भने जस्तो एक किसिमले शेरबहादुर अनि प्रचण्ड केपी ओलीलाई मात्रै एक चरणमा ठेउरा ठोक्न सफल रहे भने त्यो पहिलो लेयरको हायरार्की चाहिँ लगभग सकिन्छ, खराब नेतृत्व। अनि तपाईँको काङ्ग्रेस आउनु हुँदैन, माओवादी आउनु हुँदैन, राग के अरे त्यो राप्रपा रासोपा भन्ने कुरा दलसँग होइन सर, त्यो दलको व्यक्ति सुध्रिनु पर्यो हो, त्यो व्यवस्था सुधार्नको लागि काम गर्ने परिपाटी सुधार्नु पर्यो हो। अब त्यति भए पछाडि तपाईँको यो केही पनि समस्या हुन्छ जस्तो लाग्दैन। तर यद्यपि जेनजीबाट प्रतिनिधि आवाजहरू पनि पुगेको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरामा चाहिँ मेरो समर्थन हो। अनि सरकार बन्ने कुरामा, विरोध गर्ने कुरामा, अनि सैनिकले विवेक पुर्याएन भन्नुभयो वीरेन्द्र सरले, सबैभन्दा एकदमै त्यो के भन्छ विवेक पुर्याएको, सबैभन्दा सहनशील भएर काम गरेको संस्था भनेको चाहिँ यो आन्दोलनमा सैनिक नै हो जस्तो लाग्छ मलाई। सैनिकले धेरै लेयरबाट आफ्नो आफ्नो मेहनत गरेको छ, उसलाई पनि धन्यवादको पात्रको रूपमा राख्नुपर्छ। त्यो हामीले चाहिँ हाम्रो मन लागे पछिको बहकाउको विषयमा बहकावमा तपाईँको चाहिँ नि यो भएन त्यो भएन भन्नु हुँदैन भन्ने हो। सैनिकलाई पनि म चाहिँ धन्यवाद ज्ञापन गर्छु। अहिले अब बनेको, अहिलेसम्म बनेको मन्त्रीमण्डल पनि स्ट्रङ नै छ, एन्टी करप्सन मुभमेन्ट थियो। अनि त्यो जेनजीको एन्टी करप्सन मुभमेन्ट यहाँ चाहिँ अब तपाईँको 1 लाखवटा जेनजी निस्किलान्। हामीले बुझ्ने दुईटा कुरा, सामाजिक सञ्जाल बन्द, एन्टी करप्सन। त्यो सडकभरिका हरेक पम्पलेट गएर हेर्नुभयो भने तिनै हुन्। सूचीकरण यता छ भन्दाखेरि तपाईँको देखाइएका दुई चारवटा चिज, वाइड बडी होइन, सूचीकरणको लिस्टमा हाल्यादेखि तपाईँको कुरामा एउटै मात्रै आवाज थियो, एन्टी करप्सन, त्यसको काम यो सरकारले गरोस्। अनि तपाईँको यो के भन्छ सामाजिक सञ्जाल खोलि नै सक्यो, निर्वाचन आउनु पूर्व कारवाही गरेर यिनीहरूलाई गर्ने भन्दा बाहेकमा केही एक्स्ट्रा डिमान्ड के पनि होइन सर। यो तपाईँको के भन्छ एउटा कुरा सकिसके पछाडि माओवादीको त्यत्रो जनआन्दोलन सके पछाडि विप्लव वैद्य लगायत लगभग 20औं टुक्रा बाहिर थिए, अनि त्यो विरोधै थियो आन्दोलन सके पछाडिको। आन्दोलन सके पछाडि यस्तो चिजहरू अति सामान्य रूपमा लिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो। अनि जेनजीका बोलीहरू, जेनजी सबै त्यहाँ पुग्न सक्ने सम्भावना नरहने भएको भएर जेनजीका प्रतिनिधि आवाजहरू नमरुन् नदबिउन्, बस त्यही हो। अनि जेनजीको प्रतिनिधि आवाज एउटै हो, भ्रष्टाचार समूल अन्त्य भन्ने हो। समूल अन्त्य नभए पनि न्यूनीकरण चाहिँ पक्का पक्की होस्। हस्, धन्यवाद, नमस्कार।
ए सरहरू नमस्कार है। अघि मलाई बोलाउँदै हुनुहुन्थ्यो है हाम्रो जनक सरले, यो कुरा म कुरा राखिहालेँ।
ल धन्यवाद। हजुर,
एउटा कुरा चाहिँ पहिलो कुरो चाहिँ हाम्रो वीरेन्द्र सरले भन्नुभयो आन्दोलन हाइज्याक हुन खोजेको हो कि भनेर भन्नुभयो। आन्दोलन हाइज्याक चाहिँ सुरु भएको एक दुई घन्टामा भइसकेको थियो है, त्यो अहिले हुन खोजेको होइन, त्यति बेला भइसकेको थियो है। अनि अर्को कुरो चाहिँ अब हामीहरू चाहिँ के कुरा गर्दैछौँ भने अर्को कुरा चाहिँ अनि यो अहिले बालुवाटारको आन्दोलनको चाहिँ कुरा चाहिँ पछिल्लो चरणको चाहिँ त्यो चाहिँ हुनुपर्छ कि हामी चाहिँ नेता बनायो पठायो के गर्छन् भनेर कहिले पनि खबरदारी गरेनौँ कि। अब चाहिँ सधैँभरि खबरदार चाहिँ गर्नुपर्छ। अब उसले चाहिँ होला मन्त्री बनाउने कुरा अब सुरुमा अहिले भन्दा पनि सधैँभरि खबरदार गर्नुपर्ने जनताको पनि कर्तव्य हो जस्तो लाग्छ मलाई। यो अब आन्दोलनै गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन है। अनि अर्को कुरा चाहिँ हाम्रो सरले उठाउनु भएको थियो, यो चोरे लुटे फटा गरे, यसले चोर्यो यसो गर्यो, यस्ता जेनजी खराब जेनजी होइन, यो चोर्नलाई लुटपाट गर्नलाई आन्दोलन गरेका भन्ने कुरा चाहिँ उठायौँ है। तर यो सबै हाम्रो समाज, हाम्रै पुस्ता र हाम्रै सामाजिक चेतनाको लेभल यही भएन होइन र? किन एक दुईटा पोइन्टलाई मात्र कुरा गराउने? हाम्रो समग्र समाजै यस्तै होइन, यो समाजकै प्रोडक्ट होइन है। त्यो कुरा चाहिँ एउटा मान्छेलाई पोइन्ट आउट गर्नुभन्दा यसले यो चोर्यो, यसले यो चोर्यो, यसले ऊ उठायो, यसले भाटभटेनी लुट्यो भन्नुभन्दा त्यो चाहिँ एउटा समाजको चित्र हो भनेर चाहिँ किन नस्वीकार्ने, किन अर्कालाई मात्र पोइन्ट आउट गरेर बस्ने है? अनि त्यति हुँदा हुँदै पनि हामी प्रायः मान्छे चाहिँ यो अहिले के होला, मन्त्री छान्यो, यो गर्यो ऊ गर्यो भनेर चाहिँ अनि सिंहदरबार जलायो होइन, अथवा चाहिँ नेताको घर जलायो यो भनेर चाहिँ गराइरहेछौँ। तर त्यो पछाडि मरेका मान्छेहरूको चाहिँ हामी कम कुरा गर्छौँ कि कुरा नगरेका होइनौँ, तिमीलाई प्रायोरिटी दिनुपर्ने जस्तो लाग्छ मलाई है। अनि हाम्रो समाजमा अर्को कुरा के छ भने नेताहरू चाहिँ अब बोल्दैछन्, कार्यकर्ता बोल्दैछन्, तिनीहरू कसरी बोल्दैछन् भन्ने कुरा चाहिँ अब बुझ्नुपर्ने कुरा हो। अब मान्छे अब फेसबुकमा स्ट्याटस राखेर, लामो स्ट्याटस राखेर म अब हामीले गल्ती गरौँ, अब हामी देश बनाउनु पर्छ भन्न छोडेर फेरि हामी पार्टी बनाउँछौँ भनेर लागिरहेछौँ, तिमीलाई हामीले पत्याइदिनु पर्ने होइन। अलिकति यो विगतका कुरा यो भयो यसो भयो भन्दा नि यो अब यसलाई चाहिँ पोजिटिभ वेबाट पोजिटिभ कुरा गरेर हामीले पनि होइन फिल्ममा गर्न नसके पनि यो बाहिरबाट पोजिटिभ वेबाट यसलाई कसरी सुधार्न सकिन्छ भन्ने त्यो वेबाट कुरा गर्नुपर्ने होइन र। कसो सर? धन्यवाद।
शब्द बोलिहालेँ, मेरो दुई लाइनको अक्षर छ, के बोलौँ कि नबोलौँ वीरेन्द्र सर, यहाँ त फेरि ब्लक भइसकेछ, बोलेर गइहाल्छु ल।
नजानु न बोल्नुहोस्, तर नजानुस् बोल्नुहोस् सर।
जेनजी सरकार, नेपालमा जेनजीको सरकार छ, हामी डराउनु पर्दैन, अब नेपाल बन्छ। दोस्रो, नेपालका खतरा खतरा विद्वान कानुन पढेकाहरूको पनि यो सरकारलाई साथ छ। धन्यवाद। राघव सरको अस्तित्व कहाँ छ यार, यो क्लब हाउस मात्रै हो।
होइन होइन, राघव सर पनि कुनै कम मान्छे होइन, त्यसो
अब उहाँको नाम आएछ टिभीमा, दुई चारवटा इन्टरभ्यू आएछ भने भनौँला नि त, राघव सर पनि खत्रै हुनुहुँदो रहेछ भनेर।
नभन्नुहोस्।
के छ र?
अति भाइरल मान्छेहरू हुन्छ र भाइरल मान्छे सधैँ सही हुन्छन् भन्ने हुँदैन भन्ने तपाईँले पनि बुझ्नु भएको छ सर।
विद्वान पनि हुन् तिनीहरू, विद्वान पनि हुन् तिनीहरूले नि यो आइडिया दिएको हो। जेनजी सरकार बलियो बनाउन उहाँहरूको बहुत ठुलो योगदान छ।
धन्यवाद। तब यति म बोलिनँ वीरेन सर, म सुन्छु।
ल धन्यवाद छ सर। ल हामीसित राजा सर आउनु भएको छ, राजा आउनुहुन्छ जस्तो छ सर, पुरा नाम। ल सर तपाईँको पनि केही सुनौ सर, ज्ञानेन्द्रको फोटोसहित। तपाईँको मौनताले चाहिँ राजा आउनुहुन्न भन्ने बुझिन्छ। ल ठिक छ।
नमस्कार है, नमस्कार सरहरू।
ए ल विक्रम सर, ल तपाईँको बोल्न मिल्यो? ल
के छ सर, अघि जनक सरले बोलाउँदै हुनुहुन्थ्यो, म बोल्न नमिल्ने अवस्थामा थिएँ। सबैजनामा नमस्कार। अब अहिलेको विरोध, हिजो जेनजीको विरोध, अब जेनजीको टिम परेन भन्ने चाहिँ छ। सबै विरोधकै बावजुद नै बनेको हो यो। त्यो त अब सेन्ट्रलाइज होइन, डिसेन्ट्रलाइज नै हो, सबै ठाउँबाट उठेर। त्यो त एउटा नेतृत्व छैन जेनजीमा। अब जो मानेका थिए प्रधानमन्त्री नै अफर गरेको बालेन्द्र शाहले स्वीकारेनन्, त्यो हुँदा जेनजीको नेतृत्व भएन कि भन्ने लाग्नु ठिकै हो। र अब चाहिँ दलहरूको विशेष गरी अब यो फुटाउनुमा चाहिँ दलहरूको एकदमै मुख्य भूमिका देखिन्छ। चाहिँ जेनजी टिमहरू सचेत बनेर अहिलेलाई जुन उद्देश्यले गठन भएको छ त्यो हिसाबले काम गर्न दिनुपर्छ। 20औं 30औं वर्षसम्म करप्सनमा जगडिएको देश राजनीतिक पोलिटिसियनमा मात्रै नभएर कर्मचारी तन्त्रमा तल्लो लेभलसम्म चाहिँ करप्सनले जगडिएको छ। ती सबै पक्षहरूले जसरी पनि विफल बनाएर पुरानैलाई ल्याउन पाए हामी चाहिँ बस्थ्यौँ भनेर लाग्नु स्वाभाविक हो। र फेलियर बनाउनुमा उनीहरू नै बढी सक्रिय हुन्छन्, त्यसैप्रति चाहिँ उद्धत हुन्छन्। त्यो हुँदा जेनजीले चाहिँ सतर्क भएर खबरदारी गर्दै अब उनीहरू चाहिँ मिसन र भिजन सहित एउटा पोलिटिकल पार्टी निर्माणतिर लाग्नुपर्छ जस्तो लाग्छ सर। भोलि के होला त भन्नुभएको छ, भोलि केही हुँदैन सर। अब मन्त्रीमण्डल गठन हुन्छ, अब काम अगाडि बढाउँछ सर, जति अधिकार क्षेत्रभित्र पर्छ उसको त्यो अनुसारको मेजर जेनजीहरूको पुरजुट भन्दा पनि पोलिटिकल पार्टीहरूले चाहिँ अब कसरी सपोर्ट गर्छन् भन्ने कुरा मेजर रहन्छ जस्तो लाग्छ सर। हस्, धन्यवाद।
ल धन्यवाद सर, धन्यवाद। ल हामीसित युवराज सर नै आउनु भएको छ, त्यस्तै हाम्रो गेस्ट बसन्त सर र सुशान्त सर आउनु भएको छ। बसन्त सर अहिले आउनु भएको थियो र बाहिर जानुभयो। म बसन्त सर, सर नमस्कार है सर।
नमस्कार सर, सर।
बसन्त सर
हजुर,
ल हजुरलाई देखे बित्तिकै म चाहिँ प्रश्न सोधिहाल्न मन लागिहाल्छ क्या सर, खोइ के भएको, मेरो चाहिँ बानी नै त्यस्तै छ। अब
ठिक छ त सर।
दुईवटा कुरा क्या सर, अहिले चाहिँ मलाई अलिकति अब म आफू राजसभाको पनि केही हदसम्म समर्थक म भएको कारणले गर्दा अहिले चाहिँ धेरै मान्छेहरूको भनाइ के छ भने यो आन्दोलनले चाहिँ राजसभा चाहिँ सखाप गर्यो भनेर हल्ला पिटाइरहन् क्या सर। अब सरले त्यो हल्ला सुन्नु भएको छ कि छैन, अथवा वस्तुगत वास्तविकता के हो? अनि अहिलेको अब मन्त्रीमण्डलमा सम्भवतः अब सुमना पनि जोइन हुँदैछन्, राजसभाबाट छुटेर गएको र राजसभाप्रति उनले नेगेटिभ धारणा राख्छन् भन्ने पनि कुराहरू मान्छेले राखिरहेछन् सर, होइन? अनि अब हुन त आजको प्रश्न त्यो नभए तापनि मैले सरलाई देख्ने बित्तिकै चाहिँ त्यो प्रश्न सोध्छु भनेर बसिरहेको थिएँ। अब सर आउनु भएपछि मैले त्यही सोधिहालेँ सर। ल तपाईँको थोरै विश्लेषण त्यो साइडमा, अनि यो अहिलेको यो सुशीला कार्कीको राजीनामा माग्दै सुदन गुरुङले गरेको जुन नाराबाजी छ, सरले पनि सम्भवतः त्यो पनि देख्नु भएको छ, त्यसमा पनि थोरै टिप्पणी सरले राखिदिनु होला सर।
ल, पहिलो टिप्पणी पहिलो प्रश्नमै गरौँ। अब हुन त धेरै मान्छेले भन्छन् भन्दै गर्दाखेरि तपाईँको पहिलो प्रोग्राममा तपाईँले नै यसरी नै प्रश्न सोद्धाखेरि दिएको उत्तरमा के मैले पनि आफूले समावेश गरेको थिएँ भने राजसभाको अस्तित्व अब समाप्त हुन सक्ने सम्भावना पनि देख्छु भनेर मैले त्यतिखेर पनि भनेको थिएँ, होइन? कस्तो भने यो निर्णय रक्षार्थ अडान लिन नसकेको कारणले गर्दाखेरि हिजो सार्वजनिक खपतको लागि केही कुराहरू बोल्ने र त्यसकै विरुद्धमा फेरि एक्टहरू गर्ने अनि निर्णय रक्षा गर्न नसक्ने एउटा परिपाटीले गर्दाखेरि राजसभा यो आन्दोलनको 11th आवरमा आएर चुकेको सन्दर्भलाई सम्झेर मैले त्यतिखेर त्यो कुराहरू राखेको थिएँ। सुमनाको राजीनामाको सन्दर्भमा त सुमनाको राजीनामाको विषयलाई लिएर केही पार्टीसँग अब सम्बद्ध भएका साथीहरूसँग आफ्नो लेभलको छलफल हुन्छ नि, हामी सबभन्दा तलको लेभलको पनि तल्लै लेभलको साथीहरूसँग छलफल हुन्छ। त्यतिखेर देश विदेशमा हुने साथीहरूसँग छलफल गर्दाखेरि पनि सुमनाको बारेमा चाहिँ मैले पहिले नै आजभन्दा 1-1.5 महिना अगाडि नै सुमना आउने कुरालाई लिएर अलिकति त्यहाँनिर कुरो मिलेको छैन भनेर साथीहरूले राख्दाखेरि सुमनाको कुरो चाहिँ यस्तो छ है, सुमना पार्टीमै नरहन सक्नुहुन्छ, त्यो खालको एउटा सेनारियो बन्दैछ भनेर त्यतिखेर पनि अनुमान गरेकै कुरा हो। अब अहिले सबभन्दा ठुलो घाटा नलाग्नु पर्ने तर लागेको पार्टी भनेको राजसभा हो। राजसभाले आफ्नो निर्णयहरू रक्षा गर्न सकेको थियो भने अथवा निर्णय एकातिर गरेर एक्टिभिटिजहरू अर्कोतिर गरेको थिएन भने चाहिँ राजसभा यतिखेर सर्वाधिक खोजीको पार्टी हुन्थ्यो, त्यो स्वाभाविक हो। त्यतिखेर सरकारमा जाँदैदेखि मैले त भनेको सरकारमा जानु दीर्घकालीन असर गर्ने कुराहरू हुन्। यो एकदमै यस्ता कुराहरू साना देखिन्छन् तर राजनीतिमा दीर्घकालीन असर गर्ने कुराहरू हुन्। हामी हिजो विवेकशील साझामा हुँदाखेरि मैले त रविन्द्र मिश्रसँग 1.5 घन्टा फोनमै बाजेको छु भनेको म त्यो लेभलको नेता हुँ भन्न खोजेको होइन, अन्यथा नलिदिनु होला, किनभने सर्वसाधारणको पनि पहुँच हुन्छ अहिलेको वैकल्पिक पार्टीहरूमा। जस्तो म मेरो अहिले सांसदहरूसँगै डे टु डे कुराकानी भइरहेछ, दोहोरो कुराकानी भइरहेछ। त्यो सर्वसाधारण नागरिकले पनि वैकल्पिक राजनीतिमा चाहिँ पहुँच बनाउन सक्ने भएको कारणले गर्दाखेरि हिजो रविन्द्र मिश्रजीलाई नेता मानेर हामी उहाँहरूको समर्थक हुँदै गर्दा पनि रविन्द्र मिश्रसँग 1.5 घन्टा चाहिँ रेगुलर फोनमा बाजेको छु, सूर्यराज आचार्यसँग बाजेको मान्छे हुँ म। कि राधेश्याम अधिकारीलाई भोट हाल्ने डिसिजन यो अर्थमा गलत हुन्छ कि काङ्ग्रेस र एमाले देश बिगारे भनेर त्यसको विकल्पमा खोलिएको पार्टी हुँदाखेरि भोट नहाल्दा पनि हामी सुरक्षित हुन्छौँ, भोट हाल्दा उपलब्धि हुँदैन, तर काउन्टर फायर चाहिँ हुन्छ हामी माथि। त्यो भएको कारणले गर्दाखेरि यही कुरा भोलि पार्टीमा असन्तुष्टि बढ्छ, बढेपछि पार्टी दुई खेमामा हुन्छ, अनि यो पार्टी त चिरा परो भनिसकेपछि आउनुपर्ने मान्छेहरू आइदिँदैन। हामीसँग भएका मान्छेहरू जे जति छन् त्यसलाई थुमथुम्याउन सकिएला, तर हामीलाई चाहिने भनेको त त्यही काङ्ग्रेस र एमालेलाई भोट हालेका मान्छेहरूले मन परिवर्तन गरेर हामीलाई भोट हालेनन् भने हामी भोलि राजनीतिक पार्टीको रूपमा आफ्नो अस्तित्व कायम गर्न सक्दैनौँ। त्यसैले हामीलाई चाहिने मान्छेहरू को हुन् भनेर उनीहरूलाई हेरेर पनि हामीले आफ्ना कदमहरू अगाडि बढाउनुपर्छ। यो चाहिँ काङ्ग्रेसलाई भोट हाल्ने जुन निर्णय भयो, राधेश्याम अधिकारीलाई राष्ट्रिय सभामा भोट हाल्ने निर्णय, मेकानिकल्ली पोलिटिकल्ली सामान्य विषय होला यो, तर साइकोलोजिकल्ली अत्यन्त गम्भीर विषयवस्तु हो। यसले पार्टीलाई भोलि धाराशायी बनाउँछ भनेर अनुमान गरे हो। र हिजो नो not अगेनमा यी तिनवटा बुढाहरूलाई रविजीको भाषण अहिले पनि आज पनि एकजना राम्रै वरिष्ठ मान्छेसँग भेटघाट हुँदैछ, त्यो भिडियो चाहिँ म उहाँको अगाडि प्ले गरेर देखाउँछु भनेर मैले सेभ गरेर राखिसकेको छु कि रविजीले त्यतिखेर काङ्ग्रेस एमाले माओवादीलाई हामीले अब साइड लगाउनै पर्छ र यी व्यक्तिहरूका नेतृत्वहरूलाई चाहिँ हामीले कम्तीमा पनि साइड लगाउनुपर्छ भनेर दिएका अभिव्यक्तिहरू यति जुझारु थिए, त्यो कुराले हामीहरूलाई भोट हाल्न यति अभिप्रेरित गर्यो। त्यसको पछाडि फेरि सरकारमा तिनै व्यक्तिहरूलाई, सरकारमा मात्रै होइन पार्टीको सायदै पहिलो हुनुपर्छ वार्षिक उत्सव मनाउन पानसमा बत्ती बाल्ने बेलामा केपी शर्मा ओली पुग्दै गर्दा त्यतिखेरदेखि हामीले असन्तुष्टि जाहेर गरेको, त्यो गलत भयो भनेर। त्यो गल्ती बढ्दै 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 आज सुमनाको पालामा आइपुग्दाखेरि निकै फ्रस्ट्रेसनमा परिणत भएर सुमनाजीले राजीनामा दिएर जानुभयो। अब सुमनाजीका पनि कमी कमजोरीहरू छन्, अहिलेको समय र परिस्थितिलाई अवसरलाई मूल्याङ्कन गर्ने भने आलोचना गर्ने थुप्रै कुराहरू होला। कुनै दिन सुमनाजीको आलोचना मात्रै गर्नु पर्यो भने त्यो पोइन्टहरू ल्याउँला, तर अहिलेको सन्दर्भमा सुमनाजीले देखाएको कुराहरू पार्टीले आत्मसात गरेर मूल्याङ्कन गरेर त्यसभित्रका कमी कमजोरीहरू सुधार्ने बाटोतिर गएन भने पार्टी कोल्याप्स हुने सम्भावना पनि मैले पनि देखेको छु। किनभने जनताको नजरमा विश्वास नजितेसम्म जनताकै लागि भनेर जनता साथमा हुँदा मात्रै काम गर्न सक्ने राजनीतिक दलहरू जनतालाई बिच्काएर कहाँ अस्तित्वमा रहन सक्छन्? नेता भइएला होइन, त्यो एउटा झुन्ड बाँकी नै रहला, तर दुई चारजना कार्यकर्ता र दुई चारजना नेताहरूको झुन्ड अस्तित्वमा त रहिरहन्छ। किनभने बाबुराम पनि स्टिल राजनीतिमा छन्, चित्रबहादुर केसी पनि स्टिल राजनीतिमा छन्, जम्मा एक सिट जित्छन्, त्यहाँभन्दा एक प्रगति पनि गर्दैनन् र त्यहीँ बसिरहेछन्। ती मान्छेलाई त राम्रो भन्दा पनि प्रगति नगरेको अवस्था छ चित्रबहादुर केसीले। चित्रबहादुर केसी त आलोचनाको घेरामा पनि त्यति साह्रो छैन, कहिलेकाहीँ फोनका कुराहरू ल्याउँछन्, कहिलेकाहीँ मन्त्री खान्न भनेको कुरा खाइस् भनेर ल्याउँछन्, तर त्यो एकदमै आंशिक आलोचना हो। त्यति हुँदा त उनले आफू अगाडि बढ्न सकेका छैनन्। यहाँ धेरै हाम्रै चिनेका साथीहरू हुन्छ, म त कहिलेकाहीँ आरोप पनि लाउँछु, सटार पनि हान्छु, 100जना मान्छे लिएर कुदिराख्नु भएको छ, 10 वर्षमा 100जनालाई 101 बनाउन सक्नुभएको छैन, के राजनीति गर्नुहुन्छ भनेर म कहिलेकाहीँ सटायर पनि हान्छु, दोहोरो पर्छ पनि उहाँहरूसँग। यस्तो स्थितिमा एकदमै आलोचना कम भएका व्यक्तिहरू त एक सिटमा खुम्चेर बस्नु परेको छ नि। यो लेभलको आलोचना हुँदै गर्दा भोलि भोट हाल्ने कि नहाल्ने भन्ने सन्दर्भमा नेपाली जनतालाई कन्फ्युजन हुन सक्छ, यो कुरा स्वीकार्नुपर्छ। तर के थियो भने अझै पनि एउटा सम्भावना चाहिँ के छ भने सुधारिएर कस्तो हुन्छ भने यो गल्ती कमजोरीहरू स्वीकारियो भने समाजले पनि स्वीकार्छ। अहिले त्यो एकजना भाटभटेनीमा डल चोरेर बाहिर गएको त्यो बहिनी एउटा त्यो डिइन्डिभिजुअलाइजेसन साइकोलोजी इफेक्टबाट ग्रसित हुँदो रहेछ। त्यो उसमा जाँदाखेरि आइडेन्टिटी यही भिडमा लुक्छ र बाहिर आउँदैन भन्ने हिसाबले चोरिँदो रहेछ। मनसाय चोर्ने नहुँदा नहुँदै पनि त्यो एउटा डिइन्डिभिजुअलाइजेसन साइकोलोजी इफेक्टले काम गर्दो रहेछ। गल्ती भयो भनेर स्वीकारेको थियो भने आज उहाँको लोकप्रियता कहाँबाट कहाँ पुगिसक्थ्यो। मैले जलाएको देखिनस्, चोरेको मात्रै देखिस् भनेर धेरै जान्ने एउटा भिडियो राख्ने हुँदाखेरि उहाँ दिन प्रतिदिन दलदलमा भासिँदै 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 जानुभएको छ। त्यसैले राष्ट्रपाले पनि अब सही निर्णयहरू निर्णय रक्षा गर्न सकेन, गलत निर्णयहरूको निर्णय रक्षा गरिरहेको छ। यही हिसाबको मैले डल चोरेको मात्रै देखिस्, जलाएको देखिनस् भन्ने भिडियोहरू राखेको राखै गरेर घन्टा घन्टा भिडियो निकाल्ने हो भने राष्ट्रसभाको अस्तित्व समाप्त हुने कुरामा म समर्थक नै पनि देख्छु। मैले त पहिलो दिनदेखि नै भन्दै आएको पनि हो। तर अझै पनि निर्णयहरू सुधार गर्ने र सही निर्णयहरू निर्णय रक्षार्थ काम गर्नुपर्छ। निर्णय रक्षा हुन नसकेको अघिल्लो दिन सामूहिक राजीनामा दिएका सांसदहरू भोलिपल्ट संसद जस्ताको तसै रहनुपर्छ भनेर आउनु भनेको निर्णय रक्षा हुन नसक्नु हो। नो not अगेनमा तिनवटा बुढाहरूलाई फाल्ने भनेर एउटा निर्णय गरेर आएको पार्टी सरकारमा जाँदाखेरि निर्णय रक्षा गर्न नसकेको, त्यसमा कसले चलखेल गर्यो, फरक मतहरूलाई कसरी दबाइयो अथवा फरक मतहरू उठे कि उठेनन्, यो एकदमै सूक्ष्म अध्ययनको विषयवस्तु हो। सूक्ष्म अध्ययन गरेर अगाडि गयो भने पार्टी अझै पनि सिद्धिहालेको छैन, अहिले पनि अस्तित्वमा रहन सक्छ। अब योभन्दा अगाडि पुरानै ढाँचाले जाने हो भने last to come and first to go भन्ने एउटा अङ्ग्रेजी भनाइ छ। राष्ट्रसभा यो नेपालको राजनीतिक इतिहासमा लास्ट टु कम र फर्स्ट टु गो हुन सक्ने सङ्घारमा छ, यो कुरा स्वीकार्नुपर्छ। त्यति भने अब त्यस पछाडि गएर अब यो अहिलेको एजिटेसन चाहिँ कस्तो लाग्छ भने एजिटेसन फर गुड जस्तो लाग्छ होइन। यो एजिटेसन स्वाभाविक हो। अब सुदन गुरुङले एजिटेसन गरे भन्दै गर्दा सुदन गुरुङले अब निरन्तर म जेनजीको हिजोदेखिको समर्थक, आन्दोलनको सहभागी र यसको नेतृत्व गर्ने क्षमता राख्छु भनेर उसले आफैले आफ्नै अभिव्यक्तिद्वारा प्रमाणित गर्दै पनि लानुपर्ने हुँदाखेरि सुदन गुरुङ अहिले जुन तरिकाको एजिटेसन सहित आएका छन्, यो एजिटेसनलाई उनले हिजोको इतिहासदेखि अहिलेको वर्तमानसम्मको घटना जोडिँदाखेरि म हिजो पनि तिमीहरूसँगै थिएँ, आज पनि छु र मेरो क्षमता तिमीहरूको लागि हो भन्ने कुरा प्रमाणित गर्दै जानुपर्ने हुन्छ। सकेनन् भने सुदन गुरुङ पनि साइड लाग्छन्। त्यसैले अहिले भएको यो सामान्य एजिटेसनलाई चाहिँ अब ती पुराना दलहरूले टाउको उठाइहाल्छन् भनेर डराइहाल्नु पर्ने अवस्था पनि छैन जस्तो लाग्छ। सामान्य एजिटेसन फर गुड हो यो चाहिँ, किनभने ओम प्रकाश चाहिँ मन्त्री हुन आउँदै गर्दाखेरि हाम्रा यी सभामुखसँग हारेका, हाम्रा जित्न नसकेका सांसद, नाम बिर्सेँ मैले उहाँको, कहिलेकाहीँ यस्ता व्यक्तिहरूको नामै आउँदैन, अलिक विरोध धेर गर्छु त्यही भएर पनि होला। ती व्यक्तिले एउटा हावा फैलाए, गाई मार्न पाउनुपर्छ भनेर रिट दायर गरेर त्यसको पक्षमा बहस गरेको वकिल हो ऊ भनेर गर्दै गर्दाखेरि उहाँले चाहिँ 12 वर्ष कुरालाई अर्को कानुनमा पनि 3 वर्ष छ, 3 वर्ष गरौँ भनेर भन्ने सम्मको, अब त्यसलाई गल्ती भन्ने या पछि कानुनले त्यही कुरा लागू गरिसकेपछि त्यसलाई गल्ती भन्ने कि नभन्ने, यो आफैमा एउटा विचाराधीन कुराहरू छ। उनले 12 वर्ष प्रावधानलाई 3 वर्षमा ल्याउनुपर्छ है कानुनको प्रावधानलाई भनेर बहस गरेको कुरा स्वयं पनि स्वीकारेका छन्। त्योभन्दा बाहिरको गाई काट्नुपर्छ भनेर मैले कुनै अभियान चलाएको होइन भन्ने कुरा त्यहाँ स्पष्ट भनेका छन्। र हाम्रा ती सभामुखसँग हारेका हुन नसकेका सांसदले पनि किन त्यो अफवाह फैलायो भनेर अहिले पछिको विषय बन्दैछ। त्यो कुरो बाहिर आउँदै गर्दाखेरि यस्ता मन्त्रीहरू हुनु हुँदैन भनेर आउनु स्वाभाविक पनि हो। र अर्को रामेश्वरजीको सन्दर्भमा कुरा उठेको पनि एउटा के भने कहिलेकाहीँ के हुन्छ भने दुईटा समूह चोर नै भनेर आएका हुन्छन्, एउटा समूहले अर्को समूहलाई दबाएर चोर्छ अनि अर्को समूह चाहिँ पुलिसको इन्फर्मर बन्छ, अनि एउटा चाहिँ भक्षक हुन्छ, अर्को चाहिँ रक्षक हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि रामेश्वरजी भरत मोहनजीसँगको टसलले बाहिर निक्लिँदै गर्दाखेरि स्वच्छ छविले निक्लिनु भएको थियो कि आफ्नो अभिप्राय लागू हुन नसक्दा गलत अभिप्राय दुइटैले राखेका, तर एउटाले चाहिँ ओभरटेक गरेर आफ्नो गलत अभिप्राय त्यहाँनिर हाबी बनाएको, अर्कोले चाहिँ विरोध थप्न नसकेर राजीनामा दिएको बहानामा बाहिर आएर पानीमाथि गोमानु भएको हुनुभएको हो कि भन्ने आशंका पनि धेरै मान्छेले राखेका छन्। तर त्यो चाहिँ अब सत्य र तथ्यताको आधारमा, प्रमाणहरूको आधारमा, त्यतिखेरको वस्तुगत यथार्थताको आधारमा त्यो मूल्याङ्कन हुनुपर्ने आवश्यकता छ। त्यसैले यी यस्ता प्रश्नहरू उठ्दै गरेको व्यक्तित्वहरू आज मन्त्रीमण्डलमा आउँदाखेरि एक किसिमको एजिटेसन आउनु स्वाभाविक हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि सत्यतालाई बाहिर ल्याउने काम पनि गर्छ। ती कुराहरू चाहिँ सत्य तथ्यहरू बाहिर आउने एउटा प्रोसेसको रूपमा पनि एजिटेसन आवश्यक पर्छ है। चुप लागेर सबै कुराहरू सहने हो भने विवादास्पद व्यक्तिहरू भोलि आइदिन सक्छन्। ओम प्रकाशजी कुन लेभलको विवादास्पद, रामेश्वरजी कुन लेभलको विवादास्पद, के रामेश्वरजी साँच्चै सुशीला कार्की जस्तै खटेरै आउनुभएको हो त, अथवा सुशीला कार्की पनि गलत गलत गर्ने दुईटा बिचमा टक्राव भन्दाखेरि एउटा गलत गर्नेले जितेर अर्को चाहिँ साक्षी भएको हो त होइन भन्ने हिसाबले शङ्काको घेरामा उहाँ पनि हुनुहुन्छ। त्यही हिसाबले एजिटेसन आउनु, यसलाई अन्यथा लिनु हुँदैन।
अब ती एजिटेसनहरूको कारणले गर्दाखेरि यी व्यक्तिहरूको वास्तविकता पनि बाहिर आउँछ। अब उहाँहरू त्यो वास्तविक रूपमा नै दोषी हुनुहुन्छ र दुईटा चोरहरू ब्याङ्क चोर्न जाँदाखेरि एउटाले चाहिँ चोर हो, अर्कोले चोर्न नपाएको झर्मा पुलिसको इन्फर्मर भएर एउटा चाहिँ रक्षक अर्को चाहिँ भक्षक भएको रहेछ भने त्यो कुराहरू बाहिर आउला। यी यस्ता कुराहरूलाई चाहिँ हामीले अलिकति नजिकबाट हेर्नुपर्छ। एजिटेसनको पछाडि लुकेका कुराहरू ती हुन्। त्यसैले एजिटेसनलाई अहिले गलत भयो अथवा सक्यो अब त यिनीहरू सिद्धे भनेर पनि नहेरौँ, किनभने यिनीहरू सिद्धेपछि बनाउनु पर्छ भनेर ब्याकग्राउन्डमा अरू मान्छेहरू धेरै बसिरहेका छन्। यी उच्छृङ्खलहरू एक दुई दिन हल्ला खल्ला गरेर जान्छन्। यदि यी उच्छृङ्खल रहेछन् भने, सुदन गुरुङ उच्छृङ्खल मात्रै रहेछन् भने, मैले इफ सेन्टेन्सहरू राखेको छु, अन्यथा अर्थ नलगाइदिनु होला, यो कन्डिसनल सेन्टेन्सहरू हुन्। यदि उहाँ त्यस्तो खालको उच्छृङ्खल व्यक्ति मात्रै रहनुहुन्छ भने उहाँको यो एक दुई दिनको एजिटेसन आफै समाप्त भएर जान्छ। र त्यसैले यो एजिटेसन फर गुडलाई अन्यथा अर्थ नलगाउँ। प्रश्न उठेसपछि, कुरो उठिसकेपछि प्रश्न उठेको मैले चाहिँ त्यतिको रूपमा मात्रै हेरेको छु, त्योभन्दा धेरै विस्तृत नबुझेको पनि हुन सक्छु होइन। मेरो चाहिँ बुझाइ यति मात्रै छ वीरेन्द्र सर। ल तपाईँले उठाउनु भएको दुईटा कोठामा मलाई लागेको र मैले जानेको फुर्की खार्की दिएँ, यति नै हो सर।
थियो रहेछ, अहिले उनीहरू त्यहाँ रहेछ। तपाईँले पनि गएर हेर्नुहोस्, उनीहरूको माग के हो, डिमान्ड के हो, त्यहाँ ठक्क छ। त्यो त्यहाँ कहीँ नराम्रो छैन, यति स्मार्ट ढङ्गले लेखेको छ नि त्यो केटाकेटीले, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने कसरी, त्यो त अनुभवी मान्छे चाहियो। अहिले फर्म भएको गभर्मेन्टले टाइममा भोट गर्न गरेर टाइममा यी डिमान्डहरू फुलफिल भएर अब लगभग 2-3 वर्षभित्रमा म्यासिभ नम्बर अफ नेपालमा जब क्रिएट गर्ने हो। जब जब एकदम हाई हुन्छ क्राइम रेट घट्छ क्या। तर जब बिनै अब आउने गभर्मेन्टहरूले पनि जब बिनै यसरी नै नेपालमा मान्छे थुपारेर राखेको राखेको जबलेसै मात्रै थुपारेर राखेको राखेको गऱ्यो भने किनभने विदेशमा जानेले पनि भनिसक्यो विदेशमा सुख छैन केटा, सबै विदेशमा जानेले के भन्छ विदेशमा सुख छैन, अर्कोले पनि भन्छ विदेशमा सुख छैन है। अब फेरि 3-4 वर्षमा यसरी नै चाहिँ मान्छे घोप्टो पारेर नेपालमा चाहिँ दल गऱ्यो भने फेरि रिपिट हुन्छ। अफगानिस्तान हुँदैन साथी हो, अफगानिस्तान हुँदैन, सुडान हुन्छ। सुडानमा त्यो रेफ्युजी क्याम्पमा झगडा हुनुको कारण एउटै मात्रै हो, जबलेस, फ्युचर अन्धकार छ। त्यो मान्छेले संसारमा जलाए कसले जलाउँछ? त्यो त बौलाको बाघ हो, जे पाए त्यही टोक्छ। त्यही भएर अब आउने गभर्मेन्टले भोट गरिसकिसकेपछि त्यहाँदेखि आउने गभर्मेन्टले नेपालमा कसरी हुन्छ छिटोभन्दा छिटो म्यासिभ नम्बर अफ जब ल्यायो भने क्राइम रेटहरू पनि घट्छ, यो सबै घट्छ। फेरि पनि गभर्मेन्टले यसरी नै बच्चा बच्चीलाई यसरी नै मान्छेहरूको चाहिँ भविष्य अन्धकारमा राखेर चाहिँ जबलेस भएर यसरी मान्छे थुप्रियो भने त्यो फेरि बौलाको बाघ हो, त्यसले फेरि टोक्छ।
हुन्छ पौडेल सर, तपाईँको एकदम पोजिटिभ होप त्यो हामी सबैको हुनुपर्छ।